नमस्ते, नयाँ पुस्तामा तपाईँलाई स्वागत छ। सहरमा जथाभावी बनेका घरहरू देख्दा नेपालीले 2072 सालको भूकम्पको विनाश लीला बिर्से जस्तो लाग्छ, तर बालबालिकाले भने बिर्सेका छैनन्। इन्जिनियर बालबालिका सामूहिक इही। धादिङमा स्कुले तहमा इन्जिनियर पढिरहेका बालबालिका भूकम्पले नभत्काउने खालका घरहरू बनाउन चाहन्छन्।
धादिङको नीलकण्ठ उच्च माध्यमिक विद्यालयमा विद्यालय तहमा इन्जिनियर पढ्दै गरेका जुनियर इन्जिनियर बालबालिकाले भूकम्प प्रतिरोधी नमुना संरचना बनाएर धादिङ बेसीमा प्रदर्शनी नै गरेका छन्।
सामान्य भाषामा भन्नुपर्दा पिल्लर भन्छ यसलाई। पिल्लर चाहिँ हात्तीपाइलेसँग गाँसिएको हुन्छ। त्यो गाँसिएको पिल्लरमा चाहिँ फेरि यो बिम भनिन्छ। सबै बिल्डिङको लोड चाहिँ यो बिमले धाम्ने हो। यो बिममा धामेपछि यसले चाहिँ कोलिमलाई दिन्छ, कोलिमले चाहिँ यो हात्तीपाइलेले दिन्छ।
अहिलेको कन्सेप्टमा के छ भने बलियो घर बनाउनलाई एक तलेले मात्र बलियो घरमा बस्न सक्छौँ, एक तले बनाएर मात्र घर सुरक्षित हुन्छ भन्ने छ। त्यो होइन कि हामीले यति बनाएर पनि बलियो घर सुरक्षितका साथ घरमा बस्न सक्छौँ।
नेपालमा चाहिँ यसरी हिल रोड चाहिँ यसरी बनाउनु पर्छ अनि यस्तो यस्तो कम्पोनेन्टहरू राख्नुपर्छ भनेर चाहिँ हामीले हिल रोडबाट चाहिँ यो मोडलबाट चाहिँ देखाउँछौँ।
यो चाहिँ ढुङ्गा र ढुङ्गामा माटोको जोइन प्लस यो हाम्रो ब्यान्ड देखाएको, यो हामीले ब्यान्ड चाहिँ आरसिसी ब्यान्ड गरेको छ होइन। त्यो यो प्लिन्थ ब्यान्ड भयो, अनि यसमाथि यो सिल ब्यान्ड, अनि हामीले त्यो 2 मिटरभन्दा यो सिल ब्यान्ड र लिन्टेल ब्यान्ड चाहिँ 2 मिटरभन्दा टाढा भएपछि हामीले त्यसलाई अझै धेरै बलियो बनाउन हामीले आरसिसी स्टिच भन्ने हुन्छ, कर्नर स्टिच हामीले त्यो दिएको छौँ।
धादिङको नीलकण्ठ माध्यमिक विद्यालयमा कक्षा 9 देखि इन्जिनियरिङ विषयमा पढाइ हुन्छ। यतिबेला कक्षा 9 र 10 मा 86 जना बालबालिका इन्जिनियरिङ पढिरहेका छन्। यी बालबालिकालाई 6 समूह बनाएर भूकम्प प्रतिरोधी संरचना बनाउन लगाइएको थियो। नमुना संरचना बनाउन उनीहरूलाई भूकम्प प्रतिरोधी राष्ट्रिय समाज एनसेटले सहयोग गरेको थियो। सबैभन्दा राम्रो र सन्देशमूलक संरचना निर्माण गर्ने 3वटा उत्कृष्ट समूहलाई एनसेटले ट्रफी, प्रमाणपत्र र मेडल दिएको थियो।
धार्मिक र सामाजिक संस्कारमा धेरै खर्च गर्ने बानी नेपालीको छ। सामूहिक इही व्रतबन्ध गरियो भने बाआमाको खर्च पनि बच्छ, बालबालिकालाई रमाइलो पनि।
रातो साडी, टीका, साना चुरा, मेहेन्दी अनि विभिन्न गहनामा सजिएर हातमा बेल लिइरहेका बालिकाहरू सामूहिक बेल विवाहका बेहुलीहरू हुन्। नेवार समुदायको यो विशेष परम्परा हो बेल विवाह। यही पनि भनिने यो परम्परापछि बालिकाहरूको कर्मकाण्डको सुरुवात हुन्छ।
बच्चाहरूको कर्म चलाउने भन्छ हामीले, यी गर्ने भन्छ यसलाई होइन। यसलाई चाहिँ बेलसँग बिहा गर्ने, सानैमा हामीले बेलसँग बिहा गऱ्यो भने उनीहरूको कर्म चल्छ भनेर हामीले ठुलो भएपछि बिहा गर्न नसके पनि यिनीहरूको कर्म चल्यो भनेर हामीले गराउनको लागि बेलसँग बिहा गर्ने हाम्रो यो महत्त्वपूर्ण हुन्छ कि यो नगरिकन बिहा गर्नु हुँदैन भन्छ कि।
यसमा बेहुलीहरू आफ्नो बाबाको काखमा बसेर पूजा गर्ने गर्दछन्। पाटनको बङ्गलामुखी मन्दिरमा आयोजना भएको सामूहिक बेल विवाहमा 39 जना बालिकाहरू समावेश भएका थिए।
बिहान उठेपछि त मम्मीले दुध सुध खुवाउनु भयो, अनि त्यसपछि म खाएँ, अनि यता मेकअप सेकअप गर्नमा लाग्नुभयो, कपडा लगाइदिनु भयो, अनि म आएँ।
नेवार बालिकाहरूमा महिनावारी अर्थात् रजस्वला सुरु नहुँदै बेल विवाह गरिन्छ।
यो सामूहिकमा धेरै रमाइलो हुन्छ नि, फेरि रमाइलो हुन्छ, सामानहरू नपुगे पनि उसँग मागेर यताउता पनि सारसपाटी पनि गर्न सकिन्छ होइन। घरमा चाहिँ धेरै कुराहरू जुटाउनु पर्छ। फेरि एउटा बाजेले गर्ने काम एउटा मान्छेलाई गर्नुपर्छ भन्दा यहाँ त 100, 200, 300, 400, 500 जनालाई एउटै मन्त्रबाट सबै हुन्छ, सजिलो छ यहाँ गर्दाखेरि।
बेल विवाह गर्न आएका बालिकाहरू यसरी दुलही जसरी सजिँदा निकै रमाइलो महसुस गर्दै थिए।
हस् त, आजलाई यति नै। भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई बाई।